नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकास र राजनीतिमा आज हामी केन्द्रीय सरकारको विकासको गतिविधिसँगै कर्णाली प्रदेशको र कर्णाली प्रदेशको जुम्ला जिल्लाको विकासको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेकपाका सांसद जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महत। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
यहाँलाई धन्यवाद।
यहाँ एउटा जनप्रतिनिधि भएर संसदमा उभिएर हेर्नुपर्दा वर्तमान सरकारले जे जति पनि काम गरिरहेको छ, वर्तमान सरकारको काम कारबाहीलाई यहाँले कसरी लिनुभएको छ?
अब वर्तमान सरकारको कामकाज भन्नाले अब तिनवटा सरकार छ अहिले।
हजुर, यहाँको प्रतिनिधि, यहाँ चाहिँ केन्द्रीय सरकारको प्रतिनिधित्व हुनुहुन्छ भने केन्द्रीय सरकारकै काम कारबाहीलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब केन्द्रीय सरकारको कामकाज अब सन्तोषजनक नै छ भनौँ, किनभने अब अहिले यति बेला हामीले अब हाम्रो जिल्लामा जुन ढङ्गले सोचेका थियौँ, अब सबै अब हाम्रो सोच र चाहना सबै पुरा हुन्छ भन्ने त होइन, तर त्यहाँको जे होस् मेन मुख्य मुख्य मागहरूलाई यो सरकारले सम्बोधन गर्ने कोसिस गरेको छ।
हजुर हजुर। जस्तो अब समग्र नेपालकै कुरा गर्दा चाहिँ जस्तो जनताले अपेक्षा गरेका थिए जुन गतिमा सरकारले विकासका गतिविधि अगाडि बढाउला भन्ने अपेक्षा गरेका थिए, त्यो अनुसार अघि नबढेको जस्तो देखिन्छ। यहाँ चाहिँ संसदमा उभिएर हेर्दा चाहिँ यहाँलाई कस्तो लाग्छ?
अब जनताको अपेक्षा अनुसार त भएको छैन, जनताका अपेक्षाहरू अलि धेरै छन्, धेरै छन्।
हजुर
अब हामी अहिलेको यो ग्लोबलको दुनियाँमा अब अहिले एकदमै द्रुत गतिले विकास भएको देख्न चाहन्छन्, तर परिस्थिति त्यस्तो छैन।
हजुर हजुर
तर फेरि त्यसमा पनि अब हाम्रो कर्णालीका मान्छेहरू, जुम्लाका मान्छेहरू अब हामी असाध्यै पछाडि छौँ। त्यसो भएको हुनाले अहिले पूर्वको अवस्था, यो अब काठमाडौँ वरिपरिको अवस्था भनौँ अथवा कर्णालीभन्दा बाहिर अब पश्चिम, सुदूरपश्चिम पनि अझ हामीभन्दा अलि अगाडि छ।
हजुर हजुर
त्यसो भएको हुनाले अब हाम्रो गति सोचे जस्तो ढङ्गले गइरहेको त छैन, तर पनि पछिल्लो अवस्था अब हामीले अब केही कुराहरू, केही मेन मेन इस्युहरू राखेका थियौँ, त्यसमा सम्बोधन गर्न खोजिरहेको छ, तर भने जस्तो ढङ्गले त सरकार जान सकिरहेको छैन।
हजुर हजुर। यहाँ पनि सरकारकै प्रतिनिधि नेकपाकै सांसद हुनुहुन्छ भने अब जुन भनेअनुसार सरकार जान नसकेको यहाँले नै भनिरहनु पर्दा यसमा चाहिँ के कारण देख्नुहुन्छ यहाँले?
अब यो कस्तो छ भने यति बेला अब एउटा त केन्द्र सरकारसँग अब पर्याप्त बजेट छैन, किनभने अहिले स्थानीय सरकारमा अब हिजो कस्तो हुन्थ्यो भने अब सबै केन्द्र सरकारले नै अब बजेट विनियोजन गर्ने गर्थ्यो, तर अब त्यसो छैन।
हजुर हजुर
अब अहिले हाम्रो जिल्लामा 8वटा, एउटा नगरपालिका छ, 8वटा गाउँपालिका छन्, कम्तीमा पनि त्यसमा अब 18देखि 20 करोड जान्छ भनेपछि चाहन्छन् अब त्यति बजेट जिल्लामा गइहाल्छ, स्थानीय निकायमा जान्छ।
हजुर हजुर
अब त्यसरी नै अब प्रदेशमा जान्छ। हिजो प्रदेश थिएन, अब प्रदेशमा पनि अहिले एउटा कर्णाली प्रदेशमा मात्रै 18-20 अरब वरिपरिको बजेट गएको छ। हुन त त्यो चालु र विकासतर्फको दुईको बजेट छ होइन।
हजुर
त्यसो भए हुनाले अब अहिले कस्तो छ भने मान्छेहरू अहिले पनि जिल्लाका मान्छेहरू अब केन्द्रको मुख ताक्ने
हजुर।
त्यो प्रवृत्ति छ। त्यसो भएको हुनाले सानातिना बजेटहरू, सानातिना कामकाजहरू, सानातिना विकास निर्माणका खानेपानीका कुराहरू, सानातिना सामुदायिक भवनहरूको कुरा, सामुदायिक बाटोघाटोको कुरा, यी सबै कुराहरू पनि अब केन्द्र सरकारले हेरिदियोस् भन्ने उनीहरू चाहन्छन्। फेरि हिजोको प्रवृत्ति त्यसो छ।
जस्तो अब भौतिक पूर्वाधार विकासमा त बजेट अभाव या अन्य समस्या होला। जस्तो अहिले पछिल्लो समयको गतिविधि हेर्दा सरकार सामाजिक विकाससँगै सुरक्षामा पनि कतै चुकेको त होइन कि भन्ने जस्ता गतिविधिहरू अहिले समाजमा यस्ता घटनाहरू घटिरहेका छन्, यसमा चाहिँ यहाँको धारणा के छ?
अब सुरक्षामा पनि हुन त अब केही ठाउँ त्यस्तो केही घटनाहरूले त्यस्तो देखाउँछ, सुरक्षामा अलिक चुकेको हो कि भन्ने त देखाउँछ, तर पनि अब त्यति धेरै अब हामीले हाम्रो जिल्लामा देखेका छौँ त्यहाँका गतिविधिहरू अब अहिले पनि सुरक्षामा आज आउने गतिविधिहरूलाई अब कम गर्दै लगाएको छ।
हजुर हजुर
फेरि हाम्रो जिल्ला त कस्तो छ भने अब लागु औषधमा पनि अलिकति बढी नै थियो।
हजुर।
अहिले कस्तो छ भने यो नेपालभरि लागु औषधको यो मतलब कारोबार अलिक बढी भइरहेछ।
जस्तो केही ठाउँमा त अब स्थानीय तहले या प्रदेश सरकारले कुनै योजना अघि सारेर केही न्यूनीकरण भएको होला। समग्र नेपालको कुरा गर्दा जस्तो अब केन्द्र सरकारले गरिरहेको काम कारबाहीको कुरा गर्दा त सामाजिक विकास या सुरक्षामा अलिकति पछाडि परेको जस्तो यहाँले देख्नुहुन्न?
हो नै अब यो केही पनि अस्ति पनि अब यो यसको बारे अलिकति बहस चलिराखेकै छ। अब केही घटनाहरू फेरि अब 100मा 2-4वटा घटना त्यो त अब बादमा हुन्छ फेरि होइन, 10% त मार्जिन नै हुन्छ होइन।
हजुर हजुर हजुर।
तर पनि अब
अब पछिल्ला गतिविधि हेर्दा त पहिले भन्दा अहिले चाहिँ अझ बढेको देखिन्छ नि, केही घटना होइनन्। अहिले पछिल्लो समयमा त विभिन्न सामाजिक विकृतिहरू भित्रिएको, सामाजिक मान्छेमा एउटा भनौँ न सुरक्षाको अनुभूति नै हुन नसकेको, बाहिर निस्कनै नसक्ने अवस्था धेरै धेरै धेरैमा चाहिँ यो छ नि।
त्यसो कस्तो त्यसो पनि नाइ, त्यसो पनि हो।
अहिले त त्रासपूर्ण वातावरण बन्ने।
अब के थियो भने यो घटनाहरू यो के भने यो जो घटनाहरू घटिराखेका छन् यो त अब समाजमा घटिरहेको छन्, हेर्नुहोस् होइन, घटिराख्ने कुराहरू।
हजुर
हिजो के थियो भने हिजोको बेलामा अब यो हामीसँग अनलाइन थिएन, हामीसँग यति धेरै मिडियाहरू थिएनन्, यति धेरै मान्छेहरू आफै पनि जागरुक थिएन, सचेत थिएन।
हजुर
त्यसो भए हुनाले पनि हिजोको घटनाहरू भएकै थिएनन् भन्ने त होइन, घटनाहरू थिए, धेरै थिए है, तर बाहिर आउँदैन थिए।
हजुर हजुर
अहिले अब कस्तो भयो भने अब हात हातमा सबैको हातमा अनलाइन छ, अब सबैले पत्रकारितामा काम गर्न सक्छ, सामाजिक सञ्जालमा हरेक मान्छे इन्भल्भ भइरहेको छ, यत्रो मिडियाहरू छ, यत्रो एफएमहरू छ, यत्रो टिभीहरू छ है, अब यति धेरै पत्र पत्रिकाहरू छन्।
हजुर।
त्यसो भएको हुनाले यसो हेर्दा अलिक बढी देखिए जस्तो हो होइन, तर घटनाहरू न्यूनीकरण भइराखेकै यो फेरि यो बुझ्नुपर्छ हामीले।
न्यूनीकरणको प्रयास चाहिँ केन्द्रीय सरकारबाट भएको यहाँले।
त्यो भइराखेको छ, भइराखेको छ।
हजुर
केही घटनाहरूमा जस्तै अब यो पश्चिमको यो के अरे निर्मलाको काण्डले अलिकति बढी त हो अब त्यसले उछाले हो, तर त्यसमा फेरि सरकारको दोष पनि होइन। फेरि त्यहाँ मान्छेहरू पब्लिक उत्तेजित भएर त्यो त्यहाँको घटनालाई राम्रोसँग छानबिन गर्न सरकारलाई नदिएरै त्यो घटना मलाई राम्रोसँग एक्सपोज हुन सकिरहेको छैन होइन, नत्र त्यो घटना पनि कतिपय आइसक्थ्यो।
हजुर
मुख्य त्यहाँ के हो भने त्यो मान्छेलाई अनावश्यक उचालेर त्यहाँको घटनालाई सही, अब जस्तै हिजो अस्ति यो चितवनको घटना भनौँ न, अनावश्यक मान्छेहरूको दबाबले होइन, त्यहाँ पनि अलिकति विवेक नपुर्याएको भए त त्यहाँ पनि त धेरै अलिकति गाह्रो हुन्थ्यो नि।
हजुर
त्यसो भए हुनाले पनि कञ्चनपुर घटना पनि सायद अहिलेसम्म दोषी पत्ता लागिसक्थ्यो है। तर फेरि जनदबाबको कारणले, जनदबाब पनि कसरी आउँछ भनेपछि अब कहिलेकाहीँ उल्टो दिशातिर घुमिनाले पनि त्यहाँको घटनालाई अलिकति असर पारे हो, नत्र भने त्यो पनि आइसक्थ्यो।
हजुर। यो सँगै जस्तो अब सरकारका काम कारबाही, केन्द्रीय सरकारका काम कारबाही हरेक जे जस्तो विधेयक ल्याए या जे जस्तो काम अघि सारे पनि त्यो विवादित हुने अवस्था पनि अहिले पछिल्लो समय देखिन्छ। अब यसमा चाहिँ यहाँको धारणा के छ?
हो, अब केही घटनाहरू त्यस्तो छ, जस्तै अस्ति गुठी विधेयक आयो, गुठी विधेयक आउँदा अलि गुठी विधेयकमा पनि अब अलि यो सरकारले अलिकति मेलोमेसो अझै पाउन सकिरहेको छैन।
हजुर
गुठी विधेयक पनि धेरै ठुलो विरोधको विधेयक त होइन, त्यो छलफल बहसबाट तुङ्गिन्थ्यो।
हजुर
तर त्यहाँ के भइदियो भने गुठी विधेयकलाई जो अलिकति छलफल बहसमा ल्याउनुपर्छ, यो अलिकति यसलाई फेरि अलिक काटछाँट गर्नुपर्छ, यसलाई एउटा बहसको विषय बनाउनुपर्छ भनेर जो अलिक प्रबुद्ध व्यक्तिहरू जो आए बजारमा, अलिकति सडकमा आए, उनीहरूमाथि अलिकति धरपकड बढी गर्यो सरकारले।
हजुर
उनीहरूमाथि पानीको फोहोरा हाल्यो, लट्ठी चार्ज गर्यो, 4-5 मिनटका लागि पनि धैर्यता लिन सकेन। त्यसले गर्दाखेरि मात्र यो गुठी विधेयक अलिकति ठुलो रूप लियो, पुरै जनता सडकमा आउनु पर्यो होइन।
हजुर
सायद त्यो सरकारले 4-5 मिनट मात्रै धैर्यता गरेको भए, त्यो प्रबुद्ध व्यक्तिहरू आएको थियो, उनीहरूको कुरा सुनिदिएको भए, उनीहरूसँग एकचोटि छलफल गरिदिएको भए सायद त्यो ठुलो विरोध आउँदैन थियो। मतलब कस्तो हुन्छ भने विधेयकको कुरामा अब यो विधेयक खालि एकैचोटि ह्वात्त ह्वात्त मतलब अपरझट आउने विधेयक होइन यो।
हजुर
यो त विधेयक भने त कस्तो भने त्यो आवश्यकतामा आउने। अब हिजो के थियो भने एउटा सरकार थियो, अब अहिले तिन तिनवटा सरकार भइसक्यो। तिन तिनवटा सरकार हुँदा तिन तिनवटा सरकारको जिम्मेवारी अलिक फरक फरक छ, अब उत्तरदायित्व फरक फरक छ है। अब अहिले केन्द्रीय सरकारको जिम्मा स्थानीय सरकारलाई दिनु छ, प्रदेश सरकारलाई दिनु छ है। त्यसो भए हुनाले अहिले त विधेयक आउनु स्वाभाविक छ। र त्यसमा पनि के भने त्यहाँनिर मान्छेहरू अहिले आशंकित पनि अलिकति सरकारले त्यही ढङ्गले कन्भिन्स गर्न सक्नुपर्छ।
हजुर
जनताहरू अलि आशंकित हुन्छन् यति बेला, किनभने अब हिजो त के थियो भने अब यति धेरै मिडियाको पहुँच थिएन, यति धेरै सामाजिक सञ्जालको पहुँच थिएन। अहिले सबैको हात हातमा छ, एउटै परिवारमा 6-7 जना मान्छेहरू अनलाइनमा बसिराखेका हुन्छन् होइन, आफ्ना अभिव्यक्तिहरू दिइराखेका हुन्छन्।
हजुर हजुर
भनेपछि त एकैचोटि हातै लाखौँ मान्छेहरूको अभिव्यक्ति आउँछ एक मिनटमा।
हजुर
भनेपछि अब हिजो त त्यस्तो थिएन। हो यस्तो बेला अब सरकारले पनि असाध्यै अब विवेक पुर्याएर विधेयकको बारेमा पनि छलफल गर्दा अथवा विधेयकमा ल्याउँदा, विधेयक त फेरि कस्तो हुन्छ भने एक यो त ठुलो बहसको विषय कहाँ बन्छ भने मन्त्रालयमै भन्छ, त्यो व्यक्तिले विधेयक ल्याउँदैन, व्यक्तिले विधेयक मलाई त्यहाँ मान्यले विधेयक त ल्याउलान्, तर त्यो बजार हेरेर नि ल्याउँछ।
हजुर
कस्तो हुन्छ यो विधेयक भनेको त कस्तो भने यो गियर जस्तो आवश्यकतामा ल्याउने कुरा हो, जहाँनिर आवश्यकता खड्कियो त्यहाँनिर विधेयक आउँछ।
हजुर
विधेयक आउँदाखेरिमा पनि अब त्यहाँ मन्त्रालयमा ठुलो छलफल हुन्छ, कानुनी सल्लाहकारहरू हुन्छन्, त्यहाँ आर्थिक सल्लाहकारहरू हुन्छन् है, त्यहाँ प्रशासनिक सल्लाहकारहरू हुन्छन्, त्यहाँ संविधानविदहरू हुन्छन्, त्यो सबैले घोकेर अनि मन्त्रालयबाट विधेयक तयारी हुन्छ, सरकारले विधेयक तयारी गर्छ, अब त्यो मन्त्री परिषदमा जान्छ।
हजुर हजुर। तर पनि विवादित हुनुको कारण चाहिँ के हुन्छ त नि?
त्यो त्यही त अब त्यसलाई यो जुन सरकारवाला पक्षहरूसँग मात्रै अलिकति कन्सल्ट गरेनन् भने विवादित भइहाल्छ है।
हजुर
अलिकति त्यहाँनिर बिग्रियो भने सरकारवाला पक्ष अब एकछिन बोलाएर उहाँहरूसँग अलिकति यो बारेमा अलिकति डिस्कस गरिदिएको भए टुङ्गिन्थ्यो।
हजुर।
अब सरकारवालासँग गर्दैनन्, कानुनी सल्लाहकारहरूसँग, अब यता संविधानविदहरूसँग, यता आर्थिक सल्लाहकारहरूसँग, अरूसँग यसरी छलफल गर्छन्। एउटा पक्ष मात्रै ओझेल्नु पऱ्यो भने त्यो विवाद आइहाल्छ। फेरि अहिले हिजो विवाद कस्तो हुन्थ्यो भने सामान्य विवाद हुन्थ्यो।
अब यसमा सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउनको लागि, गुणस्तरीय बनाउनको लागि, पारदर्शी बनाउनको लागि सांसदहरूको भूमिका पनि त्यत्तिकै हुनुहुन्छ। अब यहाँकै सरकार छ भने यहाँहरूको भूमिका चाहिँ त्यति प्रभावकारी हुन नसकेर यस्तो भएको या के देख्नुहुन्छ?
यो अब त्यसो त अब सांसदहरूसँग हुन त यो हिजोकोदेखिको संस्कार छ। अब यो के भने अब खालि या त मन्त्री परिषद, त्यसभित्र पनि कर्मचारी होइन, त्यसभित्र वरिपरि उनीहरूका अब एउटा घेराबन्दी, यिनीहरूबाट बाहिर उम्कन नसके जस्तो त देखिन्छ हिजोको सरकार पनि।
हजुर हजुर
अहिले पनि त्यो हामीले त बेला बेला यसलाई थेट दिइराखेका छौँ है, सजग गराइराखेका छौँ।
हजुर
तर पनि अब मानौँ अब गुठी विधेयक आयो, गुठी विधेयक आउँदा अब काठमाडौँका माननीयहरूसँग अलि सरकारको विषय बनाएको भए होइन सायद यो धेरै ठुलो विवादित हुन्थेन होइन।
हजुर
जस्तै जुम्लाको सवालमा केही कुरा नयाँ ल्याउँदा, विधेयकमा ल्याउँदा अथवा हामीसँग सरकार राख्यो भने त
हजुर। क्षेत्रगत सांसदहरूसँग, मान्यज्यूहरूसँग चाहिँ छलफल गर्नु जरुरी हुन्छ।
सांसदहरूसँग अलिकति सरकार राखिदिएको भए के हुन्छ भनेर हामीले पनि अलिकति त्यहाँको जुम्ला जिल्लाको बारेमा त सरकारभन्दा त हामीलाई धेरै थाहा छ नि होइन।
हजुर हजुर हजुर
अब अहिले त कस्तो छ भने जुम्ला जिल्लाको बारेमा हामीलाई धेरै सरकार राखिँदैन होइन, राखिँदैन।
हजुर।
अनि त्यो के हुन्छ भने त्यहाँ कर्मचारीहरूबाटै सरसल्लाह लिएर है, त्यहाँको उनीहरूको वरिपरिको मान्छेहरू जुन ऊ छ नजिक टचमा छ उनीहरूबाट सरसल्लाह लिएर उनीहरू अगाडि बढ्न खोज्छन्।
हामी जुम्ला जिल्लामा एकछिनपछि जानेछौँ, त्योभन्दा अगाडि फेरि हामी केन्द्रीय सरकारकै कुराकानी गरौँ। यहाँ नेकपाको सांसद हुनुहुन्छ, अहिले नेकपाकै सरकार रहेको छ, बहुमतको सरकार, र एउटा सांसद होइन, पार्टीको कार्यकर्ताको हिसाबले होइन, जनताको पक्षबाट हेर्नुपर्दा यहाँ साँच्चीकै अहिलेको यो केन्द्रीय सरकारको काम कारबाही प्रभावकारी देख्नुहुन्छ, साँच्चीकै जनमुखी देख्नुहुन्छ? जस्तो अब जनताको पक्षबाट बोल्नु पर्दा चाहिँ यहाँको धारणा के छ यसमा?
अब यो जनपक्षभन्दा त बाहिर छैन यो सरकार, किनभने जनताबाट चुनिएर आएको सरकार जनपक्षभन्दा बाहिर हुने कुरै भएन।
हजुर
तर जनअपेक्षा जो छ त्यसको गति पक्र्नु नसकिया हो फेरि होइन।
हजुर
अथवा फेरि हामीले अब अहिलेसम्म बिगारेका त छैनौँ फेरि।
हजुर
तर जुन देशमा जनताहरूले हाम्रो शुभचिन्तकहरूले तपाईँहरू जुन देशमा गति पक्र्नुहोस् अथवा जुन देशमा तपाईँहरू दगुर्नुहोस् भन्न खोजेका छन् नि, त्यो देशमा दगुर्न मात्र नसकिया हो फेरि होइन।
हजुर हजुर
तर हामी यो उल्टो दिशातिर, अब जनताको विपक्षतिर है, जनताको मत विपरीततिर, जनताको चाहना विपरीत हामी गइरहेका छैनौँ फेरि, सरकार गएको छैन।
हजुर। बहुमतको सरकार, त्यसमा पनि स्थायी सरकार, यसरी द्रुत गतिमा काम अगाडि बढाउन नसक्नु, जन अपेक्षा अनुसार काम गर्न नसक्नुमा चाहिँ के छ कारण?
अब यो त्यही त भने अब के हुन्छ भने अब यो हिजोदेखिको एउटा नेटवर्क छ क्या, यो असाध्यै जटिल नेटवर्क। यो नेटवर्क भने कर्मचारीसँग जोडिएको कुरा, मन्त्रीसँग जोडिएको कुरा, मन्त्रीका वरिपरिको घेराबन्दीसँग जोडिएको कुरा, यो बिचौलियाहरूसँग जोडिएको कुरा है, यो असाध्यै दलालसँग जोडिएको यो नेटवर्क छ।
हजुर
यो नेटवर्क यिनीहरूले च्यान्न नसक्ने बेलासम्म जति यिनीहरूले त्यो घेराभन्दा बाहिर जान खोजे पनि त्यो गति पढ्न सक्दैनन् होइन, त्यही घेराभित्र रहन्छन्।
हजुर हजुर
अनि बाहिर उम्किन खोज्छन्, अनि दलालहरूले र बिचौलियाहरूले फेरि त्यो घेराभित्र ल्याउँछ यिनीहरूलाई है।
हजुर
बाहिर सरकार उम्किनु मतलब बाहिर जान खोज्छ होइन, अनि टाढाबाट हेर्न खोज्छ, अनि फेरि कर्मचारीहरूले यिनीहरूलाई बाहिर जान दिँदैन, फेरि घचिटेर कठालो समातेर फेरि त्यो पुरानो घेराभित्र ल्याउँछन्।
हजुर हजुर
अब पुरानो घेराभित्र नल्याइकन त यहाँको कर्मचारी माझ्दैन होइन, यहाँको बिचौलियाहरू त माझ्दैन, यहाँको दलालीहरू त माझ्दैन, यहाँको अब नेताहरूको वरिपरिको घेरा त माझ्दैन।
हजुर हजुर हजुर
त्यसमा समस्या त्यहाँ छ। फेरि उम्किन खोज्छ है, त्यो घेरा तोड्न त खोज्छ, तर त्यो बलबुतो दुई तिहाईको सरकार त छ, फेरि कोसिस गरिरहेको छ।
हजुर
प्रधानमन्त्रीले भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार, तर गच्छे अनुसार भ्रष्टाचार भएकै छ। फेरि अझ प्रधानमन्त्रीले चाहेर के गर्नु, मैले पनि चाहिए, म पनि भ्रष्टाचार गर्दिनँ, म पनि दिन्न है, तर पनि अब देखि देखि भ्रष्टाचार भइरहेछ।
हजुर। अब त्यसमा त पहिले कर्मचारी तन्त्रलाई दोष दिइन्थ्यो, अब चाहिँ के छ त अब?
अब खालि कर्मचारीलाई दोष दिए त मात्र भएन, त्यो कस्तो हुन्छ भने अब कर्मचारी अब हाम्रा पनि अलिकति त्यसमा नमुछिकन कर्मचारीहरू त्यसमा हुन पाउँदैन।
हजुर
कस्तो हुन्छ भने कर्मचारी अलिकति नेतालाई छोस्छ, कहीँ जिब्रोमा गुलियो लगाइदिन्छ, अब धेरै कम थोरै होस् होइन।
हजुर हजुर
अनि के हुन्छ भने अनि कर्मचारीलाई सजिलो हुन्छ, बिचौलियालाई सजिलो हुन्छ, दलालहरूलाई सजिलो हुन्छ है। अब त्यहाँ हामी के देख्छौँ भने त्यहाँ कहीँ न कहीँ मन्त्री आफै नचुकी पनि मन्त्रीका वरिपरिका मान्छेहरू चुकिदिने होइन।
हजुर।
अब यी मतलब यी वरिपरिको घेराले पनि बेला बेला त्यसमा फसिहाल्ने, त्यसले गर्दाखेरिमा पनि अब कर्मचारीहरूलाई, बिचौलियाहरूलाई, दलालहरूलाई अलिक सजिलो भइरहेको छ, म त्यो देख्छु।
अब हामी मान्यज्यू यहाँको क्षेत्रतिर जान्छौँ। प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। यो जित यहाँको लागि सानो जित होइन, पहिलो पटक चाहिँ प्रतिनिधि सभामा यहाँ पुग्नु भएको छ भने जुन चुनावका बेला प्रतिबद्धता जनाउनु भएको थियो जुम्ला जिल्लाको विकासका लागि, कर्णाली प्रदेशको विकासका लागि, त्यो प्रतिबद्धतालाई अब 2 वर्ष पुरा भइसकेको अवस्था छ, यहाँ प्रतिनिधि सभामा पुगिसकेको। अब त्यो आश्वासन, त्यो प्रतिबद्धतालाई अहिले कसरी सम्झनुहुन्छ?
अब यहाँ कस्तो छ भने विरोधाभास कुरा छ। अब यो हुन त जनतासँग हामी विकास निर्माणका कुराहरू गर्छौँ भोट माग्दाखेरिमा।
हजुर हजुर
अब यहाँ जति बेला अब हामी केन्द्रमा आउँछौँ अनि माननीयहरूले विकास निर्माणका कुरा गर्ने होइन भनेर एउटा बहसको विषय बनाइन्छ होइन।
हजुर
अब कि त अब यो अमेरिकन सिस्टम भइदिएको भए दुईवटा सिनेट एउटा राष्ट्रपतिबाट बन्ने सरकार अलगै होइन, उसले सबै विकास निर्माणका कामहरू गर्थ्यो, अन्य कामहरू गर्थ्यो।
हजुर
सिनेटले खालि अब त्यहाँका विधेयकको काम गर्दै गर्थ्यो, त्यसो छैन नेपालमा।
हजुर हजुर
अब यहाँ त के भने हाम्रो जिम्मामा विकास निर्माण सँगसँगै विधेयकको दुईटै जिम्मा छ होइन।
हजुर
अब जनताले अहिले पनि के भने फलानु पुल भत्क्यो, पहिरो आयो, स्कुलको छाना उडायो, खानेपानी छैन होइन, बाटो भत्कियो, यावत कुराहरू हामीलाई नै सुनाउँछन् होइन।
हजुर
त्यसो भएको हुनाले अब उताबाट त्यसरी सुनाउँछन्, यता हामीलाई के बनाइन्छ भने अब मिडिया लगायत अब कर्मचारीहरूको एउटा नेटवर्कले के गर्छ भने एउटा बिचको यो बिचौलियाहरूको दलालहरूले के गरिदिन्छ भने मान्यहरूको काम त विकास निर्माण हुँदै होइन, उनीहरू त विधेयक बनाउने हो, कानुन बनाउने हो भनिदिन्छन् होइन।
हजुर हजुर
त्यसो विरोधाभास त छ फेरि, तर पनि फेरि हामीले अब फेरि अब हाम्रो जस्तो जुम्ला जिल्ला असाध्यै हिजोदेखिको विकास निर्माणका हिसाबले होस्, शिक्षा स्वास्थ्यका कारणले होस्, अन्य सबै हिसाबले होस्, यो हामी पछाडि नै छौँ।
हजुर
त्यसो भए हुनाले अलि त्यहाँ अलिक बढी विकास निर्माणका बाचा अलिक बढी गर्नुपर्ने हुन्छ जनतालाई।
हजुर
तर पनि हामीले के भनेका थियौँ भने व्यक्तिगत हिसाबले धेरै विकास निर्माणका बाचा हामीले गरेनौँ, किनभने अब एउटा स्ट्रङ सरकार आइसकेपछि, एउटा बलियो स्थायी सरकार आइसकेपछि सबै काम सरकारले गर्ने हो।
हजुर
हामीले त गर्ने के हो भने जिल्लाका समस्याहरू के हुन् त त्यो सबै हुबहु जस्ताको तस्तै यो सरकारलाई सुनाइदिने हो र त्यो सरकार सुनेर हाम्रो जिल्लाका समस्याहरू
हजुर हजुर। त्यहाँ भएको समस्या समाधानका लागि पहल गर्ने माध्यम चाहिँ हजुर हजुर
हामी हो, पुलको काम हामीले गर्ने हो। त्यसो भए हुनाले म एक्लैले धेरै काम त गर्न सक्दैन, तर मैले जुम्लाका समस्याहरू तत्काल हिसाबले म सदनमा हाउसमा म उठाउनेछु भन्ने बाचा गरेका थिएँ होइन।
हजुर।
त्यो अनुसार पनि मैले जिल्लाका समस्याहरू, बत्तीका समस्याहरू, बाटोको समस्याहरू, शिक्षा स्वास्थ्यका समस्याहरू अहिले मैले उजागर गरिरहेको छु केन्द्रमा।
अब जनताले त जनप्रतिनिधिलाई प्रत्यक्ष विकाससँग जोडेका हुन्छन्। अब यहाँ यो संसदमा पुगिसकेपछि, प्रतिनिधि सभामा पुगिसकेपछि यहाँको काम कारबाही एउटा जुम्लाको विकास मात्र होइन, धेरै काम हुन सक्छ। त्योसँगै जस्तो अब जुम्लावासीले त, जुम्लाका बासिन्दाहरूले त यहाँलाई अब जुम्लाको विकास गर्नुहुन्छ, अब स्थानीय सरकार प्रदेश सरकार भन्दा सबैभन्दा ठुलो सरकार केन्द्र सरकारमा पुर्याउनुहुन्छ त्यहाँको समस्या र त्यो समस्या समाधान हुन्छ भन्ने आशा गरेका हुन्छन् नि त। अब त्यो आशालाई त निराशा गर्नु परेन, भोलि त्यही ठाउँमा जानु छ, फेरि जित्नु पर्नेछ, पहिलो पटक सांसद हुनुभएको छ, अझ कैयौँ पटक सांसद हुनुपर्नेछ नि त।
हो, अब त्यसो जनताको चाहना त्यसो छ। अब केन्द्र सरकारले अब हाम्रा धेरै आवश्यकताहरू त्यो पुरा गरिदियोस् भन्ने चाहना छ। फेरि हामीबाट अब त्यहाँ कस्तो छ भने अब 8वटा स्थानीय के अरे गाउँपालिका र एउटा नगरपालिका र 8वटा छन्, दुई प्रदेशको 2जना मान्य भइहाले।
हजुर हजुर हजुर
केन्द्रबाट अब अलि हिजोदेखिको के भने संस्कार अब केन्द्रै मुख ताक्ने संस्कार हाम्रो छ।
हजुर
त्यसो हुनाले हामीले अलिक बढी अब हामीले अब स्थानीय सरकारले त स्थानीय समस्याहरू सानोतिनो समस्याहरू हल गर्छ होला, गरिहाल्छ, र प्रदेशले प्रदेश स्तरको समस्याहरू हल गर्छ।
हजुर
केन्द्रले अलिकति बढी हामीले जोड गरेको के भने अलि राष्ट्रिय राजमार्गहरू, किनभने अलिकति लाइफलाइन हिजोको बाटो अलिकति असाध्यै जटिल छ, अलिकति साँघुरो छ, अब भत्किरहेको छ, अहिले पनि हिजो पनि बाटो बिग्रिएको छ।
हजुर। अब त्यो अर्थमा भन्नुपर्दा त स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार बीच चाहिँ समन्वय हुनु अति आवश्यक छ। कतिको समन्वय भएको छ?
समन्वय हुन आवश्यक छ। एउटा कुरा त समन्वय हुन आवश्यक छ। अर्को कुरा के भने यो तिनवटा तहको सरकार भएपछि उनीहरूले आफ्नो अब केन्द्रले अब केन्द्र स्तरको समस्या, जस्तै हामी जिल्लाका भयौँ, अब जिल्लामा के हुन्छ भने 8वटा गाउँपालिका छन्।
हजुर
8वटा गाउँपालिकाले उनीहरूले आफ्नो वडाको स्तर, आफ्नो गाउँ टोल हेर्नुपर्ने हुन्छ, त्यसका सानोतिना समस्याहरू हल गर्नुपर्ने हुन्छ है।
हजुर
अब उनीहरूले अब जिल्ला स्तरको समस्याहरू हल गर्न सक्दैनन्, उनीहरूले आफ्नो गाउँ टोलको मात्रै समस्या हल गर्छन्।
हजुर
अब प्रदेशले आफ्नो स्तरको समस्या हल गर्छ। अब जस्तै अब मानौँ अब सुर्खेतबाट कालीकोट हुँदै अब जुम्ला हुँदै मुगु हुँदै नाक्चा लाग्ने बाटो जोड्नु पऱ्यो भने अब त्यो स्थानीय तहले त्यो सक्दैन, त्यो त अब केन्द्रीय सरकारले नै पहल गर्नुपर्ने हुन्छ।
जुम्ला जोड्ने। हजुर हजुर हजुर
जस्तै अब ठुला विद्युतीय अब नेसनल ग्रिडहरू, त्यो ग्रिडहरू त्यो अहिले त्यो अधिकार स्थानीय सरकारलाई पनि छैन, प्रदेश सरकारलाई पनि छैन।
हजुर। अब जुम्लाकै कुरा गर्दा अब जुम्ला एकदमै अति विकट, कर्णाली प्रदेश नै विकट मानिन्छ। अब पछिल्लो समय त केही स्थानीय तहको निर्वाचन भइसकेपछि, सङ्घीयता लागू भइसकेपछि केही परिवर्तन भएको देख्न सकिन्छ। त्यो पनि अब जुन ठाउँमा हुनुपर्ने थियो विकट क्षेत्रमा, त्यहाँ त अझै पनि समस्या छ। स्वास्थ्य, शिक्षा, खाद्यान्नको अभाव लगायतका किसिमका धेरै समस्या छन्। बेरोजगारीको अवस्था त्यस्तै छ भने केही हदसम्म परिवर्तन भए पनि जसरी हुनुपर्थ्यो त्यसरी हुन सकेको छैन। अब जुम्ला जिल्लाकै कुरा गर्दा यहाँले चाहिँ पहिलेको भन्दा अहिले कतिको परिवर्तन देख्न सक्नुहुन्छ र के परिवर्तन गर्नुपर्नेछ, कतिको काम गर्नुपर्नेछ जुम्ला जिल्लाको विकासका लागि?
अब सङ्घीयता आइसकेपछि त धेरै परिवर्तन भएको छ। यसो हेर्दा मान्छेहरू के भन्छ भने अलि यसो अलिकति भ्रष्टाचार बढ्यो कि, अलिकति अब अनियमितता बढ्यो कि भनेर अब त्यो त देख्छन् फेरि। किनभने हिजो के हुन्थ्यो भने केन्द्र सरकारले दिएको बजेट थाहा हुन्थेन जनतालाई।
हजुर
अहिले त के हुन्छ भने हरेक केटाकेटीले पनि, हरेक बुढाबुढीले पनि, हरेक एउटा मतलब सामान्य मान्छेले पनि अब हाम्रो गाउँपालिकामा यति बजेट आयो रे, 18 करोड आयो अरे, 20 करोड गरे आयो अरे भनेर अहिले थाहा पाउँछ।
हजुर हजुर
भनेपछि अब अहिले हरेक सामान्य मान्छेले हाम्रो प्रदेशमा यति बजेट आयो गरे, मुख्यमन्त्रीले के गर्यो, अर्थमन्त्रीले के गर्यो भनेर होइन।
हजुर।
हिजो के हुन्थ्यो भने केन्द्रबाट जिल्लासम्म जाने बेलामा स्थानीय तहसम्म जाने बिचमै चुँदै जान्थ्यो होइन। कर्मचारीले यति आयो भने मान्नु पर्यो, अवसरले यति आयो भने मान्नु पर्यो, उपभोक्ता समिति यति आयो भने मान्नु पर्यो, ठेकेदारले
पक्कै पनि अब सङ्घीयता लागू भइसकेपछि केही हदसम्म परिवर्तन भए पनि अझै चाहिँ त्यहाँका जनता अधिकारको पहुँचमा पुग्न सकेका त देख्न सकिँदैन त्यति धेरै।
हजुर हो एकदम
स्वास्थ्य, शिक्षा लगायतको कुरा गर्दा अब चाहिँ के गर्नु पर्ला स्थानीय तहले, केन्द्रीय प्रदेश सरकारले र केन्द्र सरकारले कसरी अगाडि बढ्यो भने कर्णाली प्रदेश र जुम्ला जिल्लाको विकास गर्न सकिन्छ?
अब संविधानमा प्रष्टै लेखेकै छ सबैको अधिकार, स्थानीय तहको अधिकार, शिक्षा स्वास्थ्यमा के हुने, विकास निर्माणमा के हुने, अन्य प्रशासनिक कामकाजमा के हुने, कानुनी तहमा के हुने, होइन, त्यो प्रश्न लेखेकै छ।
हजुर हजुर हजुर
तर पनि के भने अब यति बेला अब यो किन सङ्घीयता हामीले ल्यायौँ त? सङ्घीयता भने के जनताको चाहना अनुसार विकास होस् भन्ने न हो।
हजुर
हिजो के भन्थ्यो भने केन्द्रको चाहना अनुसार विकास हुन्थ्यो, होइन?
हजुर
अब त जनताको चाहना अनुसार विकास हुनु पर्यो भने जनताहरूसँग सरसल्लाह गरेर आवश्यकता के हो त, होइन?
हजुर साना साना आवश्यकता चाहिँ पुरा हुनु पर्यो।
मान्छे अहिले हिजो के हुन्थ्यो भने जनताको चाहना एउटा छ, केन्द्रबाट बजेट अर्को गइदिन्थ्यो।
हजुर
अब अहिले त के भने प्रदेशको चाहना के हो, होइन? अब त्यो गर्न सकिरहेको छैन, फेरि समस्या यहीँनिर छ, होइन? त्यहाँका गाउँपालिकाका मान्छेहरू अहिले पनि हिजो आज मिडियामा आइरहेका छ, आफ्नो परिवारको भर्ती केन्द्र बनाए, आफै उपभोक्ता समितिका अध्यक्षहरू भए, आफै मतलब त्यहाँ डोजर ल्याएर चलाउँदैछन्। माथि खालि यति मात्रै हो मान्छेहरूको असन्तुष्टि, होइन?
हजुर
त्यहाँ जनताको असन्तुष्टि, उनीहरूले गाउँपालिकाका मेन मेन मान्छेहरूले, प्रदेशका मान्छेहरूले मलाई आफ्नो परिवारको भर्ती केन्द्र बनाए, आफैले त्यहाँको समितिको अध्यक्ष बने, त्यहाँको जिम्मा विकास निर्माण जिम्मा आफै लिए भन्ने मात्रै असन्तुष्टि हो, अरू असन्तुष्टि होइन फेरि। तर यसले काम फेरि नभए त होइन फेरि, होइन? यसले त एकैचोटि यति धेरै काम भएको छ, यति धेरै बजेट स्थानीय तहमा गएको छ, जसले गर्दा मैले अब केन्द्रबाट जिल्लाबाट केन्द्रबाट हेर्दा के हो त जुम्लाको समस्या? जो केन्द्रबाट हेर्दा दुईवटा बढी समस्या छ।
हजुर
हामीले यहाँबाट के देख्छौँ भने बढी सानोतिनो समस्या त स्थानीयले गरिहाल्छ। अनिवार्य त्यहाँ बत्ती छैन अहिले जेनेरेटरबाट बत्ती चलाइरहेका छौँ है।
हजुर हजुर
अब म 45 अब त्यहाँ 200 किलोवाटको बत्ती हो, बिग्रेर बनाउन ल्याएको छ, बजार अँध्यारो छ।
हजुर
गाउँघरमा पनि अब त्यो यति धेरै स्रोतहरू हुँदाहुँदै पनि त्यहाँ मान्छेहरू अहिले पनि अँध्यारोमै बस्छन्।
हजुर
त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो नेसनल ग्रिड पुर्याउनु पऱ्यो, 33 केबी चाँडोभन्दा चाँडो पुर्याउनु पऱ्यो भने हामी ताके ताकेर गरेको छौँ।
हजुर
र अर्को कुरा बाटो बिग्रिरहेको छ, अनि यही वर्षायाममा 5-6 चोटि बिग्रिसक्यो, होइन? अहिले हिजो आज बिग्रिरहेको छ त्यहाँ। अब
बाटो बिग्रियो भने त अन्य धेरै समस्याहरू निम्तिन सक्छ।
धेरै समस्या। र अब त्यहाँको स्याउ आउने सिजन हो, स्याउ 4-5 दिन बाटोमा रहने बित्तिकै स्याउ कुहिन्छ।
हजुर
स्याउ कुहिने बित्तिकै किसानहरूको वर्ष दिनको सबै गरेकोमै मेहनत जान्छ।
मेहनत चाहिँ खेर जाने। हजुर
त्यसो भए हुनाले अब चाँडोभन्दा चाँडो त्यो बाटोलाई सहज बनाइदिनु पर्यो, नेसनल ग्रिड चाँडोभन्दा चाँडो पुर्याइदिनु पर्यो। त्यहाँको स्वास्थ्य, त्यहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसलाई अलि गुणस्तर स्तर वृद्धि गरिदिनु पर्यो। त्यहाँका विद्यालयहरूको स्तर वृद्धि गरिदिनु पर्यो।
हजुर
त्यहाँको प्राविधिक शिक्षालयहरूलाई पनि अझै स्तर वृद्धि गरिदिनु पर्यो। अब अरू काम त हामी आफैले पनि गर्न सक्छौँ फेरि, होइन?
हस् मान्यज्यू, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद, यहाँको टिभीलाई पनि धन्यवाद।
कार्यक्रम विकास र राजनीतिबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।